दुईवटा मुढा।
अनि गाइस, हाम्रो मिसन पुरा भएपछि यो त
पप्पै बनाउला है अहिले।
भ्यू तपाईँहरूलाई सुनकोशी नदी हो। अब हामी तल झर्ने ठाउँ आइपुग्नु लाग्यो। ए ऊ तल रहेछ नि तिनीहरू, ऊ तल। बाइक पार्किङ गर्ने ठाउँ आइपुग्यो।
पाल लाने भन्नुहुन्थ्यो, लानु भएको छैन? ए
पानी ठुलै पर्छ क्या हो? लेफ्ट राइट होइन
म चाहिँ के सोधेको थिएँ, हिजो पनि सही बनाउनु थियो त्यहीँ गयो।
हजुर।
त्यो बाटो अलिक सफा गरे भए त उहीँ जानुहुन्छ नि भोलि बाइकले।
यो बाटो भन्नु त होइन, तलैसम्म खने किन बालुवा लिनलाई हो?
चालिस
के लिन खने हो यो?
बालुवा ढुङ्गा
गाउँपालिकाले खने होला होइन? आमा थोरै टाढो छ त यार, उहाँ छ यार।
हिँडेर तिमीहरू
चप्पल लाएर आइयो। ल सुनकोशी नदी, यो चाहिँ काली आँप स्पट हो नि त,
होइन नि, यो खाली
काली आँपको स्पट है यो। गोचको लागि हो यो चाहिँ एकदम प्रख्यात। ओ my God, के हो गडाङ धेरै चर्को छ त यार।
बाटो त ट्र्याक्टर नउठ्ने खालको
ओ my God, ओ हो हो गडाङ गुडुङ छ त यार। यस्तो बेला पनि हामी अब फिसिङ गरेर हिँड्दैछौँ। कतिको माछा पर्ने हो। टहरको लागि पनि राम्रो पर्छ जस्तो छ त त्यहाँ त है, होइन हो?
उहाँ पुग्नु छ खुट्टा
जस्तो छ राति होइन। आज उहीँ नाइट वहीँ बस्ने हो त। अनि खानेकुराहरू के के लगे यहाँ?
लगाइ फोन गरेर हिँड्नु कुमार छ
यार खसी त खतरा छ त, मृगै सरीका बाख्राहरू छ त यार।
कलर पनि होइन।
ल आइ ल लम्काने ल ल। ओ my God, ल अलिक दाना पुगेन यार यसलाई। ल अँ यो कुन जमानामा ट्र्याक्टर गाडी हिँड्ने खनेको थियो यो ट्र्याक यार।
यो के हिँड्नु सक्ने खालको छैन त।
ट्र्याक्टरसम्म पनि हिँड्दैन, सम्म पनि हिँड्दैन क्या।
यो ट्र्याक्टर पनि हिँड्दैन, कहाँ पनि हिँड्दैन।
कहिलेसम्म हिँडेको थियो यहाँ ट्र्याक्टर?
पानी चाहिँ लिएर आउनु पर्छ खानु पर्यो।
ए लिउ लु लिउ पानी
यो
ट्र्याक्टर उद्यानेर मैले घर बनाएको ट्र्याक्टर लिएर त्यहाँनिर पार्टी बनाएको थियो, बगाइगयो नि सब।
कहाँ घर छ? छ हामी बखला हुन्थ्यो नि पानी पऱ्यो।
ओडाएर त पाइएला नि त।
तपाईँ राजकुमार दाइको दाइ दाजुको घरको पानी हो यो।
त्यहाँनिर त्यो माछा मारिराखेको
त्यो कब्रो बहिनीको
कतिवटा पारिसके यहाँ?
हिजो अस्ति पनि पारे अरे नि,
हिजो पारेँ,
हिजो पारे
कतिवटा दुईवटा पारे हो,
हिजो खै हिजो आज एउटा पारेको अरे, हिजो एउटा, आज गुज मारेको गर्दा
आज पनि पारे।
त्यहीँसम्म कि लैसके?
ल बाँडेको थियो है।
यदि
ए गोच पारिसक्यो आज भन्छ। गोचको अड्डा हो यो।
भन्छन् के गर्छ
घाँसहरू यस्तो छ होइन, बाख्रा पालनको लागि राम्रो ठाउँ रहेछ त्यो।
यहाँ गर्नुपर्छ। हाम्रो बङ्गुरु कुरो के भइरहेछ?
हामी फाइनली अब स्पटमा आइसकेका छौँ। यहाँ यत्रो पुरेछ यार, आमामा राम्रो ट्रस्ट बनाएर छ है। पछि यहाँ रिसोर्ट मान्छे जग्गा ठाउँ रहेछ यार यो त है। आउँदो रहेछ यार। सामानहरू ट्याक्टिक्क भइसकेको छ, जम्मा भइसक्यो। अब यहाँ टेन्ट हान्ने काम हुँदैछ। यहाँ अगाडि रडहरू चाहिँ अगाडि राखिएको छ, 6-7वटा रड छ। स्पोट यही हो। गोच र सहर चाहिँ एकदमै म्याक्सिमम् पर्ने ठाउँ है यो चाहिँ। माथिल्ली मध्य पहाडी लोकमार्ग चाहिँ गएको छ। यो पारी गाउँमा पानी कहाँबाट ल्यायो होला, यहाँ पानीको स्रोत कतै छैन, यति घर मात्रै छ यो जङ्गलको बिचमा। तल कोशी, यतातिर पनि कतै जाने ठाउँ छैन, बाटै देखिँदैन। यति यहाँ मात्रै एउटा घर छ, अरू कहीँ बाली नाली पनि छैन। के खाएर बाँच्छ यहाँ मान्छे? यस्तो ठाउँमा पशुपालन गर्न चाहिँ राम्रो हुन्छ, गाई बाख्रा पाल्नको लागि चाहिँ धेरै नै राम्रो हुन्छ यहाँ स्पट। बहुत राम्रो स्पट छ। यो यति माथि माथिसम्म चाहिँ यो 2021 साल असोज 11 र 12 गतेको अविरल वर्षाले गर्दाखेरि यहाँसम्म बाढी आइपुगेको छ। कोशी वहाँ छ। त्यतिखेर चाहिँ धेरै ठुलो यो रोसी खोला बाढी आएको कारणले गर्दाखेरि यहाँसम्म आइपुगेको। यो घरहरू पनि यहाँ विशेष बनाएको छ, बगाएर लगेको छ। के लानुभयो दाजु?
एउटा खाँबो काट्नेको हो त्यहाँ गाछलाई।
ए आज नाइट स्टेको लागि चाहिँ यहाँ पाल हाल्नु, यहाँ सरहरू भिडिराख्नु भएको छ। पाल हाल्नुको लागि खाँबाहरू काट्दै हुनुहुन्छ। ए घर त फलामको ट्रस्टहरू ध्वस्तै बनाएछ ल। खास गरी यो खोलाको छेउमा चाहिँ यो मलामी बस्नको लागि चाहिँ बनाएको ठाउँ रहेछ। मलामी बस्ने घर। पानी पर्दा धेरै घाम लाग्दाखेरि तर बाढीले बगाएको छ। हिमाल सरले पुरै दुईटा खाँबा लिएर हिँडिसक्नुभयो। त यहाँ छ के को लागि सर?
बाहिर नजाने गरेर बनाउँछु, के अरे भित्र नजाने गरेर।
कहाँ यहीँ नै हो? त्यो रुखको आडमै राम्रो हुन्थ्यो मेरो विचारमा।
हजुर,
रुखको आडमा त्यो
यो टोकेमा आएर यहाँ राख्ने
हो। ए न रुखको आडमा त्यहाँ दामी हुन्थ्यो, किनकि ठुलो पानीमा पनि पऱ्यो, यदि बाई the way परिहाल्यो भने ठुलो पानी चाहिँ त्यो पातले छलिन्थ्यो होइन? ए सर
राख्ने थाप्नु पनि त्यही भएर थाहा पाउनुलाई भनेको।
परिहाल्यो भने
होइन, पाल रहेछ त, दुईवटा कि एउटा रहेछ।
अब यो रुखको फेदमा पाल हाल्ने काम भइरहेछ।
ओके त त्यहाँ पनि भइहाल्छ।
बाँसहरू बाबुदाई उसार्दै हुनुहुन्छ फटाफटी। यता हिमाल सर पनि यता खाल्टा खन्ने र खाँबा गाड्ने काम गर्दै हुनुहुन्छ।
खाबो भयो।
कुन झोला खुकुरी सानो खुकुरी
नगरी भन्दा पनि एउटा उ बनाएर अनि हुन्छ।
यो सानो हाल्यो होला हौ।
यो अगाडिको फेस होइन त, पछाडिपट्टि गर्ने होइन, गाडिदिने होइन,
होइन नि,
के गर्ने?
त्यहाँ अर्कै स्टाइल होइन त है। पछाडि बन्द हुन्छ, अगाडि खुल्ला हुन्छ।
ए
होइन, कुनै पनि एङ्गल बन्द हुँदैन नि,
पछाडि चाहिँ बन्द हुन्छ नि।
हुँदैन, यति यति हुन्छ क्या,
किन छोटो छ र पाल?
लामै छ त।
अनि तल त तलसम्म पार्नुपर्छ, पानी पऱ्यो भने बडा छिर्छ क्या।
त्यसो गर्दै अस्ति जस्तो पानी छिर्छ कि
होइन, नछिर्ने बनाउने हो क्या पाललाई चाहिँ यो उसले
पानीले
पानी पऱ्यो भने त अनि
पानी पऱ्यो भने
यतातिर बाँस रोप्यो भने धेरै खतरा हुन्छ यो ठाउँमा।
त्यहाँनिर कहाँ मरे मान्छे होला।
भनौँ न।
तपाईँ मरिसकेपछि तपाईँको कपडा लाउनु कोही मान्दैन, यो कुरो जायज हो, हो कि भन्नु न। अनि तपाईँको त्यो अर्को भनौँ जे चप्पल जुत्ताहरू लाउनु मान्दैन नि। आखिर तपाईँले बनाएको घर र तपाईँको सम्पत्ति किन दाबी, त्यसमा चाहिँ बस्छ
तपाईँको
तर खास त्यसमा बस्नु नहुने हो नि त।
कुरा एकदम जायज हो होइन,
अब म कुरा आउँछ नि त होइन, कपडा होइन, कपडा यदि सुन चाँदी नै पुरै लेपन लाबारी त्यो के छोड्थ्यो र, हो कि होइन भन न?
त्यो विषयमा हामीले उत्तर दिन सकेन।
सस्तो भयो
कपडामा पनि
त्यो छोड्थ्यो त कपडामा पनि, हो कि भन न? अब त्यो सस्तो अब मूल्यहीन भयो नि त, हो कि होइन? कपडाहरू जुत्ता कपडा त अब होइन 200-400 नि आउने भयो, 2-4 हजार नि आउने भयो, हो कि भन न? ओ ताने क्या हो घन्टी बज्यो।
तल कि माथिल्लो?
माथिल्लो माथिल्लो तानो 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 तानो
ओ मालो मालो छ दाजु ल, आमामा त्यो गरेर ल तानो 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 दाजु दाजु कुदेको राम्रो दाजु। ओहो ओहो है माछा पऱ्यो माछा पऱ्यो है गाइसहरू, या या ओ पऱ्यो माछा, के होला दाजु?
I don't know. कुच
गोच
उसमा राजकुमारलाई कुद्दै पानी
है
कुद्रो।
अलिकति झिकिरहेको थियो।
है गोच परिसक्यो है, गोच यतिखेर गोच परेको छ। हेरौँ कति केजीको छ, सानो छ। रड नै पुरै
यो त के होइन, अस्तिको रड राति होइन, यो रड नुगेर यहाँ तल आइदियो।
हो।
हाम्रो यस्तो रड होइन त्यो,
मैले जस्तो रड रहेछ हौ। टेलिस्कोप हो कि आयो?
होइन,
त्यो गाह्रो हुन्छ।
त्यही त।
भर्खर पो थाहा पाएको त्यसले।
अँ कति केजी जतिको होला दाजु? 6-7 केजीको छ।
त्यो नगर्नु, त्यसो त्यो थाम्दैन। तल जान्न ऊ आइसक्यो, पाउनु पाउनु माछा हेर्नु है। धागोमा चाहिँ नछोड्ने है।
वहाँनिर तान्दै आउनु न, सही सही तान्दै आउनु न, बटार्दै। यहाँ निक्लिन्छ कि भन्ने हो। आउनु दाजु, सही सही हो त्यसरी। हो। आमामामा,
नजानु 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 त्यहाँ।
यो त बाहिरै आउँछ होला हौ सर्लक्कै। अरे सर्लक्क निकालौँ न, तानौँ न सर्लक्क पाखै। गोल्डेन जस्तो आउँछ कि आउँदैन सर्लक्क पाखामा? आउँदैन?
अघि नै ढलिसकेको थियो।
तपाईँले भर्खरै हुन्छ क्या।
कहाँ थर्काउनु तपाईँले त्यस यार, यस्तोमा खजरी तपाईँको
दाजुलाई हम्मै हम्मै परिसक्यो है।
ढलिसकेको थियो। त्यहाँ छोड्नु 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 छोड्नु, ढलिसकेको थियो त्यसले।
ल पाखै निकाल्न सर्लक्क। म त देखेकै छैन है। छोर्ल्याङ गरेर चाहिँ थियो। ए अँ, वा भुल्के निकाले। वा जगर फुल्याएर आयो यार। गोल्डेनै हो त यार यो त, होइन?
होइन।
वा ल गोल्डेन।
यो यो
दाजुलाई पसिना आइसक्यो। वा
ल ल ल, सम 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 सम, पुचार पुचार पुचार।
ओ
वाह,
ल वा दाजु समात्नु त ल, चट्ट त्यो बल्छी साइज समात्नु, सर्लक्क समात्नु दाजु।
हेलो,
टाउको
ओके।
सजिलो हुँदो रहेछ कमाउनु चाहिँ।
खै कसरी त्यो कसरी खाएछ? आमा दाँत यार, आमा
यत्रो बल गर्दो रहेछ अनि
त्यो अस्ति हामीले निकालेको थियो, कोइती निकालेको।
कत्रो बल गरे हौ।
साँच्चै
यसको बल छोडिनु त छोडिदिनु
बल
उत्तानबाट राख
हो।
त्यो यतिकै छोडिदिनु त त्यो माछा मर्न लागिसक्यो क्या, त्यसलाई काटेर अर्को बल चेन्ज गरेर हालिहाल्नु। यो माछा मर्न आँट्यो।
है,
धागो
माछा
कहाँ मर्छ
पानी चेन्ज गरिदिनु त्यसलाई।
पानी चेन्ज गरेर ल्याउनु त्यहाँनिर माछा
अब। बल्छी मङ्गलको झोलामा मङ्गलको सानो त्यहाँ
है।
भालेपछि चाहिँ कसरी
पोथी
बड बाँच्यो त्यो भालेपछि कसरी तिर्नु?
पोथी जस्तो लाग्छ।
कति केजी होला दाजु? अहिले केही छ सुरुमै भन्नुभयो।
देखिने कस्तो पछि निकाल्ने होइन, यस्तो के त्यो पल्टेर आउँछ नि।
कति चाँडो निक्ल्यो अस्ति त कस्तो 2 घन्टा लाग्यो।
यसलाई पसिना निकाल्यो
अस्ति त कति त अनि
42।
42 केजीको सर्लक्क यसो।
बनाउनु त
ल ल निकाल्न सफल। ए मर्छ होला नि त अहिले, फेरि निकाल्नु न यसलाई नि।
ल्याउनु न मेरो त्यो आलो
यसको खतरा हुन्छ।
भित्र हातमा हाल्ने
हेर्नु त
के हो सबै त्यहाँ त
दाँत हेर्नु त यहीँ कस्तो खतरा।
पल्सी त्यहाँ खाएछ, मारेर छ त यार। त गाई गोरु जस्तो छ त यार।
यहाँ हेर्नु दाँत, यसले टोक्यो भने त पल्सो त्यहाँ गएर भएछ। हेर्नु त भित्र कस्तो खतरा रहेछ।
खाएछ है,
म कैँची निकाल्नु काट्नु
उफ्रिरहेको थियो
त्यो ट्रेन हाल्नु
नुन तान्न थालिहाल्यो होइन। त्यसले होइन कति पौडी खेलियो यहाँ माछा भाग्दो रहेछ त।
हो तपाईँ पौडी खेल्नु भएको थियो?
त्यो उति हालिदिनु त सर पानीमा।
होइन त्यो मरिसक्यो। के हात हाल्न आँट्यो क्या, एउटा पस्नु एउटा के
पाउनु आइडिया छ कि यार हामीले। ल
खा
खोइ त यहाँको मेरो पेन्टिस कहाँ?
पेन्टी छ तिमीले यहाँ
ल्याउनु
ल्याउने हो?
त्यो तपाईँले देख्ने मान्छे
जानु,
यत्रो ढुङ्गा खाएर है,
अनि
अर्को नार्नु परेन नि त, निकाल्न पाएँ होइन।
आउँदैन यो,
आउँछ ठ्याक्कै आउँछ।
आउँदैन पर्ने।
कस्तो तिखो तिखो बङ्गरा छ है।
आइडिया
चाहिँ आउनु चाहिँ ढुङ्गा
बिस्तारै है, त्यसले नदुख्ने गरेर।
यहाँ रगत लाग्यो
केमा
जाँदैन क्या फेरि।
यहाँ यसले तलतिर ठेल्नु त, यसले समाएर
ओ निलियो के गर्ने
यो निलेर त के त भन्नु त, तपाईँलाई सजिलो भयो।
ढुङ्गा निलेको
यसले।
म यो तान्छु नि, ल यसले जबरजस्ती गर्नुपर्छ है तलतिर
फाइनल्ली बताउँछ पर होइन।
है। म ट्राई गर्छु।
सानो ढुङ्गा हाल्नु न।
आइ नै सकेको छ।
सानो नै हाले त
आइसकेको छ। बल्छी चाहिँ के अरे गामा गाछु के अरे
आइदिनु।
कुन कम्पनीको बल्छी हो यो?
आइडिया छ होइन? गामा घाँचु
गामा घाँस।
स्योर क्याच।
परेन नि।
यसलाई
यहाँ हुबाएछ होइन, त्यो अस्ति 42 किलो परेको चाहिँ यहाँ आन्द्रैमा पुगेर हुबाएको थियो यार।
हिजो हाम्रो नि कति 19 किलो कि 22-23 किलोको
ल त्यस्तो हुँदो रहेछ।
यहाँ गोल्डन मासेर चाहिँ पाइँदैन।
अहिले सिजनै होइन नि यो।
हो
यसको त यही हो, पाइँदा पाइन्छ माछा
यस्तो खेलेसम्म के हुन्छ?
होइन यसमा पाउनु त त्यसले खाइदिन्छ होइन।
के खान्छ होला?
भनेपछि गोच बस्ने ठाउँमा चाहिँ गोल्डन मेसेर बस्दैन।
बस्दैन नि, भाग्छ नि। यो खेल्ने त गोल्डन मासेरकै हो यो,
त्यही त ठाउँ त हेर्दाखेरि गोल्डन मेसेरको छ है ट्याक्क। यो उँधो उँधो चाहिँ बरु गोचको छ।
मेरो चाहिँ जापानबाट आउँछ उयोहरू, अनि यहाँ खेल्ने
नेपालको खेल्दैन होइन।
नेपालको नखेल्ने।
नेपालको छैन, नेपालको नै
जापानबाट दुईवटा फिक्स भयो आउने, तर आउनु चाहिँ अहिले आउँदैन। मेरो कहिले आउँछ भने
दसैँ
अनि यसलाई डोरी छैन, यसलाई डोरी बाँध राखिदिउँ न भित्र, हुँदैन?
दसैँ पछि डोरी बाँधेर राख्ने।
मलाई नि भन्न त छोरोले पठाइदिन्छु भनौँ, पठाइदिन्छु।
उहाँ खेल्न सकिँदैन जापानको बल्छी भन्छ नि,
2-3 लाखै पर्छ अरे ऊ। रड र यो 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 र उ त्यो
यो महँगो नि जापानको त, अरू भन्दा डल्लो महँगो
त्यहाँको 2 लाख तिनीहरू, त्यहाँको 2 लाख के ठुलो। त्यो मुजी माछा उठ्दैन क्या, सुतो
त्यो त छोटो, अर्को अहिले सानो छ।
अनि त्यो माछालाई चारो है, गोचलाई। ओहो
ऊ गयो गयो गयो,
ठुलो चाहिँ यहाँ थोरै ल्याउनु भएको त।
त्यही त्यही हुन्छ।
आमा कस्तो खतरा
ए सानो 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 भयो
सानो, अरू सानो छ, सानो हाल्ने सर
खाँदो रहेछ है। यो सब जालबाट निकाल्यो होइन त?
हो जालो।
त्यहाँ ठुलो जानु
ओ my गड, क्या जम्प हानेको यार।
हो। त्यही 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 त्यही
त्यही चला हो, त्यही चला चला चला
यो चला रहेछ।
ल
ए चला।
मा
लाइटर छ मुखमा पोल्दैन रहेछ, पोल्नु चला
अब चारो के राख्छन् भन्दाखेरि अब यहाँनिर चारो राख्ने तरिका थाहा नहुनेहरूको लागि चाहिँ
कहाँ पोल्ने भने फेरि
मुखा
के को
गोजको मुखा
किन पोल्ने भने
पोल्नु
ल समाउनु यो
म पोल्नु त पोलिहाल्छु नि, हात ढुङ्गा लाइट यसले मलाई हान्दैन नि।
ढुङ्गो पनि निकाल्नु है,
केलाई नबोल्नु न किन ए किन नमार्नु, छोडिदिने होइन यहाँ भुइँमा यतै बाँधेर,
मरोस् न।
ओ
अनि किन मार्नु त?
ढुङ्गा त के निकाल्नु
कति पुग्नु तेरो 3 दिन भयो लगातार कुदेको, 4 दिन।
4 दिन।
यो कुदाइले त मान्छेले कोही आजकल पानी फाल्ने हो है, धेरै सकस पऱ्यो।
ए यो त के हुँदैन खेल्दैन,
गोचलाई चारो
रड प्याक भइसकेको थियो।
भाइ।
अहिले के गर्नुहुन्छ होला, यत्रै अहिले ताने भए माछा होइन होला, छोडिदिनुहुन्छ होला है। दाँतले के त काटेर फालिदिनुहुन्छ होला। यो त माछा कहाँ यस्तो छेउमा आउँछ होला होइन,
त्यो ढुङ्गा निकाल्ने
ढुङ्गा निकालेर ट्याक्क डोरीले बाँधेर होइन राख्ने काम हुने।
बाँधेर राख्ने
ढुङ्गा त बल गरेर उतै खाँदो रहेछ है।
हात नलगाइ
हात लगाउनु लगाउला र फेरि अनि हामीले हतियार खोज्दा खाइसक्छ चाहिँ न्याक्लाई दुईचोटि पारिदिनु सकेन।
टाउको त ढुङ्गा भन्दा ठाउँ ठाउँ यसले आँखा देख।
ए हो, यो हतपत मर्दो रहेछ है।
माथि।
कति लामो थियो भने चुली भन्दा गुण जति लामो।
जति
अनि थोरै हो त त्यत्रो बिटो।
आमा ठुलो छ त यार ढुङ्गा त। ओ my God. ल अब फेरि अब यो खोलातिर जाने भएन एकचोटि, सुनकोशी नदीतिर फेरि। ऊ त्यो ठुलो मुढामा बाँध्ने होला नि त। यतापट्टि फेरि अर्को गोचको लागि फेरि फाल्ने काम हुन लाग्दैछ। यता निकालिसकेको गोचलाई बाँध्ने काम हुँदैछ।
चुरोट छैन होइन?
चुरोट खान स्वास्थ्यको लागि हानिकारक छ। यो त पाखै पऱ्यो त यार, ब्लडै आयो यार यसको। ओ my God, Sunkoshi नदी नै धमिलो बनाइदियो यार।
मेरो चाहिँ कहाँ छ?
ओ हिजो अस्ति निकालेको 23 केजीको पनि।
23 किलो, 10 किलो,
आमा
10को 8को
त्यो मध्येमा सबसे सानो होला यो। 23 केजीको पनि मार्नु भयो
हो हामीलाई
राति।
दिउँसो।
हेलो, अहिले माथिबाट फाल्यो, माथिबाट
ल गोचलाई गोचको लागि फेरि फाल्न जाँदै हुनुहुन्छ।
हुन्छ, त्यहाँ अर्को पनि छ, अर्को तल आइसकेको छैन होइन। कहाँ छोरा अनुमान गर्दै
कहाँ सहिलो छ त यार है। आमा ओ उता नजानु, आमा उहाँसम्म जानुहुन्छ त यार।
कहाँ पुगेको हौ?
आमा
यहाँ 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 भन्ने भयो, जहाँ भन्ने त्यति राख्नु पर्ने। अब त पौडी खेल्न आउनु। यो माछा पनि कतिमा हिँड्छ भन्ने कुरो त्यो रिस्क थाहा हुनुपर्ने त। थाहा छ नि त त्यो सक्नु माछा कहाँबाट बाटो पाइला,
कसेर भुइँको मिलेको रड्या क्र्याक रहेछ त, भाँच्यो भने मसलै अर्को
अनि माछा त त्यो रड फाल्ने त्यो कतिमा माछा होइन, त्यतिमा सिक्नु छ।
त्यही सिक्नु छ, सिकेपछि त म पनि
ठ्याक्कै यतिमा फाल्छ त्यो बाटोमा। अब डो बाटो हुन्छ नि त, त्यो चौडो डो बाटो, त्यस्तोमा डो बाटो बाटो फाल्ने हो नि त। अब हामीलाई त्यो अहिले हामीले फाल्यो भने त्यो पर्थ्यो, त्यो हो माथितिर जान्थ्यो होइन, त्यो बाटो माछा हिँड्ने बाटो पर्दैन थियो, त्यही भएर हामीले नपर्ने हो त्यस्तो।
यसो घन्टी खोइ त।
भने तपाईँसँग।
त होला हाल्दै।
सरहरू पुरा।